नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। विधायक डाक्टर हर्कबहादुर छेत्री तृणमूलमा आए स्वागत रहेको युवा हिल तृणमूलका सचिव छेवाङ भोटियाको भनाई। उन्नत भारत अभियान अन्तर्गत पहाडी भेगको जैविक खेतीलाई पनि अन्तर्भुक्त गरिएको कृषक कल्याण संगठनको जानकारी। अनि क्लुनी ग्ल्यान्ड फ्यामिली फाउन्डेसनको आयोजनामा छिबो बस्तीमा औषधीय पौधाहरूको प्रदर्शनी सम्पन्न। विधायक डाक्टर हर्कबहादुर छेत्रीले मोर्चाबाट राजीनामा दिँदा जीटीएलाई त्यति फरक नपर्ने बताउँदै यदि डाक्टर छेत्री तृणमूलमा आए उनलाई स्वागत रहेको युवा हिल तृणमूल सचिव छेवाङ भोटियाले बताएका छन्। विधायक डाक्टर हर्कबहादुर छेत्रीले मोर्चाबाट राजीनामा दिएपछि उनको भावी राजनैतिक रणनीति तथा राजनीति गर्ने नौलो टेक अथवा निर्णय अन्य दलहरू साथै जनताको निम्ति कौतूहलको विषय बनेको छ। यसै क्रममा यता युवा हिल तृणमूल कांग्रेसका सचिव छेवाङ भोटिया अनुसार विधायक डाक्टर हर्कबहादुर छेत्रीले मोर्चाबाट राजीनामा दिँदा जीटीएलाई त्यस्तो फरक नपर्ने बताउँदै यदि डाक्टर छेत्री तृणमूलमा आए स्वागत रहेको बताएका छन्।
र सर अब टिएमसी पार्टी जोइन गरेछ भने स्वागत त गरिन्छ अनि मिलेर काम गर्नुपर्छ, पहाडमा कसरी विकास गर्नुपर्छ यो त अब सरलाई राम्ररी थाहा छ।
भोटियाको व्यक्तिगत विचार अनुसार पहाडमा जीटीए पनि बाँच्न आवश्यक रहेको बताउँदै जीटीएले अब अझ दुई चार जना हर्कबहादुर जस्ता अन्य विद्वानहरू जन्माए जीटीएको आयु लामो हुन सक्ने छड्के हानेका छन्।
र मेरो व्यक्तिगत विचारमा पहाडमा जिटिए बाँचेको पनि राम्रो हो। जिटिएले नै आन्दोलन त गरेको हो राज्यको लागि, क्षेत्रीय दल पनि बाँच्नै पर्छ, एउटै पार्टीको धलिमली हुनु हुँदैन। म चाहिँ चाहन्छु जिटिए पनि बाँचोस् पहाडमा। हर्कबहादुर छेत्रीले गोर्खा जनमुक्ति रिजाइन गर्दाखेरि जिटिएलाई त्यस्तो फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र जिटिए चलाउने दलहरूलाई नि मेरो सुझाव, तपाईँले राम्रो प्रकारले चलाएर देखाउनुपर्छ। हर्कबहादुर छेत्री जस्तो अझ दुई तिनजना जिटिएमा जन्मायो भने जिटिएको आयु लामै हुन्छ जस्तो मलाई आशा छ।
यसरी नै कालेबुङलाई जिल्ला बनाउने प्रसंगमा बोल्दै यो विषय नौलो नभए तापनि कालेबुङे जनताको निम्ति राम्रै रहेको भोटियाले बताएका छन्।
कालेबुङलाई डिस्ट्रिक्ट बनाउनु पर्छ भन्ने कुरो जो छ त्यो त स्वागतपूर्ण छ। 2011मा तपाईँको द पार्टीले नै यो कालेबुङलाई जिल्ला बनाउनु पर्छ भनेर कालेबुङभरि पोस्टर त टाँसेको तपाईँको आँखाको सामने उदाहरण छँदैछ होइन। अब यो पाकेको चिजलाई कसैले ल्याउँछ भने त्यो पनि राम्रै हो, तर मुद्दा त उठाउने अरूहरू हो। त्यसमा हाम्रै भाइ सिपी खतिवडा पनि सामेल थियो, त्यता गोडानीमै गर्थ्यो है। यो कुरो नौलो होइन, यो बासी चिज हो। जिल्ला भएछ भने राम्रो हो। धेरै कुरा भन्नु चाहन्न म यसमा। यो तपाईँको पहिला हर्कबहादुर छेत्रीज्यूले टिएमसी पार्टी जोइन गरोस्, त्यसको बादमै प्रतिक्रिया दिन्छ यसको विषयमा चाहिँ।
पहाड विकास विषय लिएर भोलि हिल तृणमूल कांग्रेसले दार्जीलिङका तीनैवटा महकुमाहरूमा र्याली निकाल्ने भएको युवा हिल तृणमूल अध्यक्ष भूपेन लेप्चाले जानकारी गराएका छन्।
दार्जिलिङ टिएमसी पार्टीले दार्जिलिङको तिनटै सब डिभिजनमा र्याली गर्ने भएको छ र हामी पहाडवासीलाई अपिल गर्दछौँ कि भोलिको र्यालीमा सबैजना उपस्थित भइदिनु हुन हामी उहाँहरूलाई पनि अपिल गर्दछौँ। र विशेष कालिम्पोङमा पनि हामीले यो र्याली निकाल्नेवाला छौँ र हाम्रो टाइम चाहिँ भोलि 11:30 हुनेछ र 11:30मा सम्पूर्ण हाम्रो पार्टी कार्यकर्ताहरू टिएमसीमा हुनुहुन्छ र उहाँहरूलाई हामी अपिल गर्दछौँ र 11:30 बजी चाहिँ उहाँहरू चाहिँ यो डम्बर चोकमा भेला होइदिनु हुन हामी नम्र निवेदन गर्दछौँ।
भारत सरकारले सुरु गरेको उन्नत भारत अभियान अन्तर्गत पहाडी भेगको जैविक खेतीलाई पनि अन्तर्भुक्त गरिएको कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
भारत सरकारद्वारा विशेष यो ग्रामीण क्षेत्रलाई व्यवस्थित र सँगसँगै गाउँलाई सामाजिक अनि आर्थिक उन्नयनको तर्फमा अगाडि बढाउनको लागि चाहिँ यो उन्नत भारत अभियान यो जुन चाहिँ राष्ट्रिय एउटा योजना छ यसलाई अगाडि बढाएको छ। यसको मूल उद्देश्य विशेष यो उन्नत भारत अभियानलाई मूल रूपमा अगाडि बढाउनु र यसलाई भारत सरकारले पस्किनुको पछिको चाहिँ विशेष जैविक खेतीलाई प्राथमिकता दिएर विशेष यो खेतीको विकास गर्नु। दोस्रो पानी जुन चाहिँ तपाईँको छ पानीको एउटा संगठित व्यवस्थापन र जति पनि रिन्युएबल एनर्जी जस्तो सोलर भयो, बायोग्यासहरू भयो, यसको विकास गर्नु। र एउटा राम्रो कुरो चाहिँ के निस्क्यो भन्दा चाहिँ अब सम्पूर्ण हिमालयन क्षेत्र जति पनि पहाडहरू छन् या त फुटहिल्सहरू छन् त्यो चाहिँ सम्पूर्ण भारतवर्षमा यसलाई अर्ग्यानिक फार्मिङ जैविक खेतीले त्यसलाई चाहिँ तपाईँको कभर गर्ने र त्यहाँनिर चाहिँ यो खेतीलाई प्राथमिकता दिने कुरा भयो, जो चाहिँ हाम्रो विशेष दार्जिलिङका कृषकहरूको लागि चाहिँ एउटा राम्रो समाचार हो। किनभने आजको दिनसम्म सही केन्द्रीय नीति चाहिँ दार्जिलिङ पहाडमा हामी पस्नु सकेको थिएन, जसले गर्दाखेरि कृषकहरू कतिपय राष्ट्रिय नीतिदेखि विमुख पनि थिए र उनीहरूले भनेको जस्तो सहयोग पाएका पनि थिएनन्। तर अब यो प्रोग्राम चाहिँ यहाँ आउनाले चाहिँ विशेष यहाँको सम्पूर्ण कृषिको नीति नै बेग्लै भएर जानेछ र कृषकहरूलाई ठूलो रूपमा उनीहरूलाई सामाजिक अनि आर्थिक उनीहरूलाई प्रभाव पर्नेछ र दार्जिलिङ एउटा संगठित रूपमा आफै स्वावलम्बी हुने दिशामा अगाडि पनि बढ्नेछ।
क्लुनी ग्लेन फ्यामिली फाउन्डेसनको आयोजनामा आज छिबो बस्ती सार्वजनिक भवनमा औषधीय पौधाहरूको प्रदर्शनी सम्पन्न भएको छ।
क्लुनी ग्लेन फ्यामिली फाउन्डेसनको आयोजनामा आज छिपोबस्ती स्थित सर ओइङ लर्निङ सेन्टरमा औषधीय पौधाहरूको प्रदर्शनी गरिएको थियो। विशेष क्षेत्रका विद्यार्थीहरूलाई जडीबुटी अनि औषधीय उद्भिदहरूबारे जानकारी गराउन यसरी फाउन्डेसनले जडीबुटीहरूको प्रदर्शनी गरिएको हो। आज सम्पन्न यस एक्जिबिसन कार्यक्रममा Cluny sister provincial head sister Richel Chhetri प्रमुख अतिथिका रूपमा रहेकी थिइन् भने अन्य अतिथिहरूमा सेन्ट फिलोमेनाकी प्रधान अध्यापिका सिस्टर कृष्ण तराई, होप फ्यामिली ट्रस्टका संस्थापक किरण छेत्री, डाक्टर सुभाष सिटलिङ आदि रहेका थिए। पहिलो अनि दोस्रो चरणमा सम्पन्न उक्त कार्यक्रममा पहिलो चरणमा लर्निङ सेन्टरको प्राङ्गणमा उपस्थित अतिथिहरूले पहाडमा भएको औषधीय पौधाहरूबारे विद्यार्थी अनि क्षेत्रवासीलाई जानकारी गराएका थिए। त्यसपश्चात सिस्टर रिचल छेत्रीको बाहुलीबाट रिबन काटी एक्जिबिसनको उद्घाटन गरिएको थियो। उक्त एक्जिबिसनमा पहाडमा पाइने विभिन्न प्रकारको औषधीय पौधाहरू प्रदर्शनीमा राखिएको थियो। आज सम्पन्न यस कार्यक्रममा देउराली अनि पुदुङ क्षेत्रका ग्लेन फ्यामिली ट्रस्टका विद्यार्थीहरू पनि उपस्थित भएका थिए। कार्यक्रमबारे Glen Family Foundation project director Som नामचुङले थप जानकारी गराएका छन्।
यो चाहिँ विशेष गरी हामीले हर्बल प्लान्ट्स है अनि हाम्रो भएको जुन मेडिसिनल प्लान्ट्स भन्छ र हर्बल प्लान्ट्सको बारेमा नानीहरूलाई अनि गाउँका मान्छेहरूलाई जानकारी दिन निम्ति यो हामीले चाहिँ सहरमा नगरेर बस्तीमा गरेको। कारण चाहिँ किन भन्दाखेरि यही बस्तीमा हाम्रो धेरैवटा प्लान्ट्सहरू छ जुन चाहिँ हाम्रो कतिवटा उहिलेदेखि पुर्खादेखि उनीहरू कतिजनालाई थाहा पनि छ है। हामीले धेरै पुर्खाले त बाहिरको दबाईहरू लिँदैन पनि उनीहरूले यही प्लान्टको सेवन गर्छन्, तर यो ट्रेडिसनल चिज चाहिँ हराउँदै गएकोले गर्दाखेरि हाम्रो बस्तीको नानीहरूले चाहिँ यो सिक्नुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको। हामीले चाहिँ आउँदो दिनहरूमा अझै एउटा अलिक बृहत रूपमा एउटा सेमिनार अथवा ट्रेनिङ जस्तो गाउँका मान्छेहरूलाई यो मेडिसिनल प्लान्टको बारेमा एक्सपर्टहरू ल्याएर सिकाउने हाम्रो एउटा प्लान र योजना छ, जसमा कि धेरै यो गाउँकोले रोपेर यसलाई कमर्सियल भ्यालुमा पनि सेल गर्नको निम्ति उनीहरूलाई अझै इकोनोमिकली राम्रो हुन्छ भनेर।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बागवानी विभाग अन्तर्गत सभासद विकास कोषबाट आज 34 नम्बर समष्टिका 100 कृषकहरूलाई मौरीको डुँड वितरण गरिएको छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बागवानी विभाग अन्तर्गत सभासद विकास कोषबाट आज 34 नम्बर समष्टि अन्तर्गत अप्पर इच्छेका कृषकहरूलाई 100वटा मौरीको डुँड वितरण गरेको छ। विशेष अप्पर इच्छेका कृषकहरूको मौरी पालन खेतीबाट आर्थिक विकास गराउन विभागले मौरीको डुँड वितरण गरेको हो। आज 13 माइल स्थित गंगोत्री स्कुलमा सम्पन्न उक्त कार्यक्रममा सभासद निमा तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा कालेबुङ महकुमा युवा मोर्चा प्रवक्ता बालकृष्ण थापा, 34 नम्बर समष्टि सहसचिव उमेश राई, मौरी पालन संगठनका सभापति पीबी राई, सचिव सागर लेप्चा, जीटीए बागवानी विभागका senior scientific officer Mahadev Chhetri, junior scientific officer Naison Bhutia आदि रहेका थिए। कार्यक्रममा सभासद निमा तामाङ अनि विभागीय अधिकारीहरूको बाहुलीबाट कृषकहरूलाई मौरीको ढुँड वितरण गरेको थियो। कार्यक्रमबारे साइन्टिफिक अफिसर महादेव छेत्री अनि समष्टि सहसचिव उमेश राईले थप जानकारी गराएका छन्।
उत्पादनसँग अब अलिकति सभासदको जुन चाहिँ एउटा पोजिटिभ उहाँको दृष्टिकोणले जुन चाहिँ हेरेर एउटा कृषक फार्मरहरूको जुन चाहिँ अपलिफ्टमेन्ट, फार्मरहरूलाई जुन चाहिँ बढावा दिने एउटा उहाँको आय स्रोतहरूमा एउटा तपाईँको राम्रोसँगले उहाँको आय स्रोतमा चाहिँ अलिकति परिवर्तन हुन सक्ने खालको सम्भावना देखेर यो मौरी पालन आज ढुँड वितरण गरियो। र यसले चाहिँ यो विभागको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो पनि कतिवटा स्टेट प्लानको बजेटहरू यदि भविष्यमा आएको खण्डमा या कुनै पनि त्यस्तो सम्भावना देखेको खण्डमा हामी पनि यो डिपार्टमेन्ट विभागीय तर्फबाट चाहिँ यसलाई अझै बढावा दिने, ताकि अब यो इच्छे ग्राम पञ्चायतलाई चाहिँ एउटा मौरीको जुन चाहिँ मह निकाल्ने कारखाना भनेर चाहिँ अब यसलाई चाहिँ चिनियोस्, भविष्यमा गएर चाहिँ यसले चाहिँ मौरी पालनको निम्ति चाहिँ यसले नाम कमाओस् भन्ने चाहिँ अब हाम्रो विभागको पनि एउटा पहल हुनेछ। 1 लिटर मह तपाईँहरूले अहिले याद भएकै कुरा हो, 1 लिटर मह अहिले हामीले बजारमा किन्नु हो भने 600 देखि लिएर 800 रुपियाँ लिटर, त्यही पनि अब ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुराहरू आउँछ। र यसलाई अब हामीले भविष्यमा गएर यदि वर्षमा एकजना कृषकले 10 लिटर महसम्म पनि निकाल्न सक्यो भने त्यो उहाँहरूको एक्स्ट्रा एउटा इन्कम, एउटा आयको स्रोत भएर जानेछ।
हामीले एउटा सङ्गठन, मौरी पालक सङ्गठन इच्छे तेर्माल भनेर सुरु गरेका छौँ। हाम्रो जुन चाहिँ एग्रिकल्चरमा अहिले पोलिनेसन नभएको कारणले गर्दा हामीले भनेको जस्तो सागसब्जी फलफुल उत्पादन गर्न सकिरहेको छैनौँ। अनि अहिले चारैपट्टि यो तपाईँको फर्टिलाइजरहरू युज गरेर है, यो कीटाणुनाशक कतिवटा कुरो दबाईहरू युज गरेर हामीले फलहरूमा पनि प्योरिटी भन्ने कुरो, अर्ग्यानिक भन्ने कुरो आउन सकेको छैन। यो मौरी पालकको सङ्गठनलाई हामीले चाहिँ एउटा मौरी पालक मात्रै पालक मात्रै नहेरेर यसलाई अर्ग्यानिक जोन बनाउने एउटा हाम्रो लक्ष्य पनि रहेको छ। अनि जति पनि हाम्रो यो सङ्गठनमा मेम्बर बन्दै आउँदैछन् उहाँहरूलाई हामीले चाहिँ के बताउँदैछौँ भनेदेखिलाई तपाईँहरूलाई यो कीटाणुनाशक कुराहरू नछड्किदिने अनि जुन जग्गामा चाहिँ अर्ग्यानिक हामी खान्छौँ त्यो जग्गामा प्रशस्त मात्रामा मौरी देखा पर्छ। जुन जग्गामा मौरी हुँदैन त्यो जग्गामा हामीले अर्ग्यानिक भन्ने कुरा पाउँदैनौँ। र आउने जेनेरेसनलाई पनि हामीले अर्ग्यानिकको सागसब्जी खुवाएर, अन्नबाली खुवाएर तन्दुरुस्त गर्ने एउटा हामीले सोच पनि राखेको छौँ। र यो जुन चाहिँ आज हामीले मौरीको डुड वितरण गऱ्यौँ, विशेष हाम्रो निमा तामाङज्यू 34 नम्बर समष्टि सभासदलाई हामी धेरै धन्यवाद दिन्छौँ। उहाँको प्रयासमा, उहाँको एउटा राम्रो सोचले उहाँले हामीलाई कदर गरिदिनु भयो र आज यो मौरीको डुडहरू हामी बाँड्न सक्यौँ।